Hello guys, good morning. यो चाहिँ छाङ्गु लेक पोखरीको मेन गेट। यो चाहिँ मेन गेट छाङ्गु लेक, 12,600 फिट हाइट चाहिँ हामी आज इन्टरनेसनल नेपाल टुरिस्ट लिएर प्रस्थान गरिएको छ। जस्तै यहाँ याक राइडहरू सबै हुनेछ। हजुर सबलाई नमस्कार है।
हाम्रो पनि नमस्कार।
हाम्रो छाङ्गु लेकमा तपाईँहरू आउनुभयो, स्वागत छ। अनि अब यो चाहिँ मैले तपाईँहरूलाई सानो एउटा केही परीक्षा लिन चाहेको है। तपाईँहरूलाई पनि अब आफ्नो नेपालबाट जति पनि पर्यटक आउनुहुन्छ उहाँहरूलाई के मेसेज छोड्नुहुन्छ नि, हाम्रो सिक्किम यहाँ आउनुभयो छाङ्गु लेकमा, यहाँको ताल कस्तो लाग्यो, पोखरी है, तपाईँहरूलाई के कस्तो लाग्यो यसो यहाँ तपाईँहरूले। अनि हजुरको शुभ नाम चाहिँ के पर्यो?
हजुर, म चाहिँ प्रज्वल श्रेष्ठ।
हजुर, उहाँको चाहिँ?
मेरो कृष्ण शर्मा।
हजुर, उहाँ भाउजूको चाहिँ?
बसन्ती घिमिरे।
अनि उहाँको?
मेरो सुशीला।
अच्छा। अनि तपाईँहरूले अब यहाँ आयो है, तपाईँहरूले अब जस्ट म सानो एउटा क्वेसन सोध्न चाहन्छु र हाम्रो यो छाङ्गुको विषयमा केही मेसेजहरू लिएर जानुहोस्, उहाँहरूलाई केही मेसेज छोड्नु चाहनुहोस् है। उहाँहरूले तपाईँहरूले पनि यो व्यवसाय गर्नुहुन्छ, उहाँहरूकोबाट पनि अब तपाईँहरूले पर्यटक अझै हामीहरू यहाँ जग्गामा ल्याइदिनुहोस्, पठाइदिनुहोस्। हामी पनि तपाईँहरूलाई यहाँबाट जस्तै सिक्किमबाट पनि हामी पर्यटक काठमाडौँ पठाउनेछौँ र तपाईँहरूले यहाँको विषय कुराहरूमा अब तपाईँहरूलाई एकदम काठमाडौँदेखि आउनुभएको है, तपाईँहरूलाई एकदम रमाइलो लाग्यो। तपाईँहरूसँग नि मेरो एकदम परिचय पनि कस्तो लाग्यो होला है, तर मेरो चाहिँ बोली नै यस्तो छ हो।
हामी खुसी छौँ।
तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरूले पनि केही भन्न चाहनुहुन्छ भने के अलिकति गुनासो यसो मेसेज छोड्नुहोस्।
एकदम रमाइलो दाइ।
हमजाएगा भनेर एउटा चाहिँ हाम्रो के अरे ग्याङटककै भन्ने सुनेको थिएँ।
हजुर हजुर
मैले चाहिँ तपाईँलाई दोस्रो हमजाएगाको रूपमा लिएँ होइन।
हजुर हजुर, thank you.
र उहाँको जोक्सहरू चाहिँ म एकदम पढिरहेको थिएँ सानै बच्चामादेखि।
हजुर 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 हजुर
अनि जुन अलिकति उहाँको पनि स्ट्रेट फरवर्डै हो नि त।
हजुर हजुर
अनि त्यो गर्दाखेरिको कन्टेस्टमा मैले फर्स्ट टाइम आउँदा चाहिँ हमजाएगाको त्यो गाडी नै चलाउने उहाँ पनि रहेछ।
हजुर, पेसाइ हजुर हजुर
अनि हमजाएगाको गाडीमा चाहिँ चढ्नुपर्ने भनेर भन्थ्यो, तर त्यति बेला थियो है, अहिले
हजुर
हामीले सेकेन्ड हमजाया भेट्यौँ नि त्यसो भए,
हुनुहुन्छ कि हुन्छ, तर आज हामीले सेकेन्ड हमजाएगा भेट्यौँ होइन।
ए हजुर हजुर,
अब तपाईँले धेरै कुराहरू हामीलाई
त्यसैमा हामी खुसी छौँ।
Around like 7:40.
describe गर्दै आउनुभयो, अहिले यहाँसम्म आउँदाको बाटो पत्तै भएन।
7:40। हजुर हजुर
अनि जुन अब हरेक कुराको डिस्क्राइब गर्नुभयो त्यो फ्ल्याग्सको बारेमा, किनकि ड्राइभर मात्रै भएर पनि हुँदैन, गाडी जस्तो होस् मतलब भएन।
हजुर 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 हजुर
मेरो भनाइ चाहिँ जहिले पनि म गेस्टहरूलाई पनि म टुरिज्म पेसामा भएको भएर ड्राइभरसँगको कन्सल्ट हुन्छ, गाडीसँगको होइन।
हजुर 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 हजुर,
तँलाई ड्राइभर राम्रो भयो भने त्यो गाडी जस्तो होस् प्रब्लम छैन।
प्रब्लम छैन।
र मैले आज जस्तो म भन्थेँ त्यही नै चाहिँ प्रुभ भयो, फिल भयो होइन।
हजुर हजुर,
त्यस कारण we are happy
yes
We have enjoyed really.
र enjoy.
या
र अरू तपाईँको
Thank you. त्यो टर्निङमा पनि हामीलाई त्यो फिल भएन कि अब भोमिटिङ कति बढिरहेको देखेको थियो नि त।
हजुर हजुर हजुर
हजुरको कुराले त्यो हामीलाई त्यो भएको देखेर सिनारी हेर्दा एकदम आनन्द फिल भयो एकदम।
हजुर हजुर हजुरलाई एकदम धन्यवाद,
Thank you so much दाइ है।
हाम्रो पनि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। र अनि अब तपाईँहरूले आफ्नो जग्गाको पर्यटकहरूलाई ल्याउनको लागि चाहिँ यो छाङ्गु लेकको तालको विषयमा कस्तो लाग्यो तपाईँहरूलाई, के राम्रो लाग्यो कि लागेन कि के भन्न चाहनुहुन्छ? हाम्रो यहाँ चाहिँ अब पोखरीमा पुरा लेक मतलब आइस जमिन्छ, यो पहाड सबै हिउँ हिउँको जग्गा हो। अनि तपाईँहरूलाई यो जग्गा चाहिँ कस्तो महसुस हुँदैछ, कि तपाईँहरूलाई मनाङ मुस्ताङ जस्तो लाग्यो कि अनि कस्तो लाग्यो भनेर चाहिँ केही तपाईँहरूलाई एक दुईवटा फेरि सोध्न चाहेँ तपाईँले लागेको।
अँ हो,
मनाङभन्दा अलि अर्कै पार्ट पऱ्यो।
I think nobody have guts.
हजुर हजुर
मनाङ मुस्ताङमा चाहिँ तपाईँको यस्तो पोखरीमा हिउँ जम्ने त्यो चाहिँ हुँदैन, पहाड पहाडमा गएर हिउँ जम्छ।
हजुर हजुर
अनि मनाङ मुस्ताङमा बढी हावा चल्छ, त्यहाँ हावाहरू चल्दैन।
हजुर
तर यो आफ्नै विशेषतामा एकदम राम्रो छ, पर्फेक्ट छ।
ओके ओके।
हामी खुसी छौँ यसमा।
तपाईँहरूलाई अब यहाँ आएर चाहिँ इन्डियामा आउनुभयो, इन्डियामा आयो भनेर तपाईँहरूलाई चाहिँ एकदम
हामीलाई इन्डियामा आएको फिल भएको छैन।
इन्डियामा आएको फिलै भएको छैन मेन त हो एकदम।
धोती भाषा बोल्नु परेन, तपाईँहरूले आफ्नो ठाउँमा आएको जस्तै महसुस हुन्छ।
हामीलाई के फिल भइरहेको छ, हामी नेपालमै घुमिरहेको छौँ, नेपालमै छौँ, तर अलि भिन्नै किसिमको चाहिँ यहाँ चाहिँ इन्भाइरोमेन्ट हो, राम्रो लाग्यो, हामी एकदम खुसी छौँ।
हजुर yes yes yes, okay okay, thank you sir, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
एउटा कुरा चाहिँ मैले अन्तमा के भन्छु भने अलिकति एउटा कास्टको डिफ्रेन्स जस्तो यहाँदेखि चाहिँ माथि जान पाइएन नेपाली भने नि, त्यसको अब होला, त्यसको नि आफ्नै अर्थ के के कारणले राखेको होला कज, तर होइन देशको त्यो भएर किन मैले चाहिँ के सोध्छु भने इन्डियन र नेपाली हामी दाजुभाइ होइन, ल्याङ्ग्वेज एउटै छ।
हजुर, कन्ट्री भएर, देश कन्ट्री भएकोले गर्दा दाजुभाइ, त्यो त राइट कुरा हो। हजुर
फरेनर र इन्डियन आयो भने म इन्डियनलाई नै फर्स्ट प्रायोरिटी दिन्छु।
हजुर
तर यसरी चाहिँ जस्तो हाम्रो पशुपतिनाथमा फरेनरलाई छिर्न दिँदैन, त्यो उनीहरू चाहिँ एउटा छुट्टै धर्मको भयो, तर हामी पनि एउटै धर्म मान्छौँ, इन्डियनहरू पनि एउटै धर्म मान्नुहुन्छ।
हजुर हजुर
तर यहाँ आएर चाहिँ अलिकति डिस्क्रिमिनेसन गरेको मलाई फिल भयो, किनकि हामी त ल हिँड्न सक्छौँ, तर बुढाबुढी मान्छे हाम्रो नेपाली आयो भने किन उनीहरूलाई जान नदिने?
हजुर हजुर
त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गभर्मेन्टले सोधिदिनु पर्यो यहाँको
सोधिदिनु पर्ने।
माथिसम्म लानु पर्ने।
भन्ने मेरो चाहिँ म्यासेज है।
Okay, thank you, thank you so much.
Thank you.
अनि मेरो भ्लग जुन मेरो च्यानल चाहिँ दोर्जी शेर्पा 56, तपाईँहरू सम्पूर्णले हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.